हेलो, जति पनि मेरा यो योग फलको भिडियोहरू हेरिरहनुभएका सबैजनालाई म लामा सङ्घेको तर्फबाट टसी धिले भन्दै अनि मेरो यो सङ्घे छिरिङ डुक्पा च्यानलमा स्वागत जनाउँदै हजुरहरू समक्ष म यो योग फलको भिडियोहरूलाई लिएर फेरि पनि उपस्थित भइसकेको छु। र अब हामीले चाँडै यो योग फललाई हेर्नु पर्दाखेरि अब भोलिको बार चाहिँ तपाईँको परेको छ शुक्रबार है, अनि अगस्त महिनाको 23 तारिक परेको छ है, अनि नेपाली भदौ महिनाको तपाईँको 7 गते है, र तिब्बती महिनाको तपाईँको छेचुगु अनि 19 तिथि परेको छ। अनि अब यसको योग फलहरूलाई हेर्नु पर्दाखेरि अनि योगको फल चाहिँ के परेको छ भन्दाखेरि चाहिँ तपाईँको साछु ठेपा भनेर परेको छ है। अब साछु ठेपा भन्नाले तपाईँको माटो अनि पानीको योग परेको छ है, अथवा जलको भनौँ है। अनि यो योगलाई चाहिँ तपाईँको यवन योग भनेर पनि भनिन्छ है। अनि यो योगमा चाहिँ तपाईँको के गर्नुहुन्छ भन्दाखेरि चाहिँ तपाईँको यो योगमा चाहिँ नयाँ वस्त्रहरू किन्ने अथवा लाउनेहरू भयो है, अनि नयाँ गरगहनाहरू किनेर लाउन भयो है, किन्नु अथवा लाउन भयो है, अनि पार्टीहरू भयो, भोजहरू भनौँ न है, भोज भतेरहरू भयो, अनि अब पाहुनालाई गेस्टलाई अनि खानामा निम्ताउने दिन भयो है, अनि आफू पनि जानु सक्ने दिनहरू भयो है, खानातिर अथवा भोज भतेरतिर जानु सक्ने अनि भोज भतेरहरू गर्नु सक्ने है। अनि अब खेलकुद प्रतियोगिताहरू शुभ आरम्भ गर्ने दिनहरू भयो है। अब यिनीहरूको लागि चाहिँ एकदमै राम्रो यो योग परेको छ है। अनि यो योग परेर कुनै पनि कार्यहरू गऱ्यो भने अनि आफूलाई अफसोस हुने छैन है, दोषरोपणहरू आउने छैन भनेर बताइन्छ है। अनि यो योगमा पारेर कुनै पनि कार्य गरेको कार्यबाट चाहिँ अनि आफूलाई सन्तुष्टि हुन्छ भनेर बताइन्छ है। अनि अब यो योग चाहिँ राम्रो परेको रहेछ है। र अब भोलिको दिनमा चाहिँ तपाईँको भादेन भनिन्छ है। भादेन भन्नाले चाहिँ तपाईँको अनि हामीले ध्वजाहरू है, झन्डाहरू भन्छ, ध्वजाहरू, लुङ्ताहरू, लुङदारहरू लाउन नहुने दिन पनि परेको छ है। अब यो भादेनमा हामीले लुङदारहरू लगाउनमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ यो चाहिँ लुङदारहरू ध्वजाहरू लाउनु नहुने दिन हो नि त है। त्यसले गर्दाखेरि हामीले यो भादेन पारेर लगायो भने चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ जतिसम्म जबसम्म है यो लुङदार चाहिँ रहन्छ, जबसम्म हावाले है फरफराएर जबसम्म यो लुङदार सकेर जाँदैन तबसम्म हामीलाई त्यसको ठिक विपरीत असर हुन्छ भनेर बताइन्छ है। अब हामीले लुङदार ध्वजाहरू लगाएको कारण चाहिँ कुनै पनि कुरोमा अब विजय प्राप्ति गरेको ताक भन्छ है, एउटा चिन्ह हो नि त है। अनि त्यसले गर्दाखेरि चाहिँ अब यो फादेन पारेर लगायो भने चाहिँ अनि त्यसको ठिक विपरीत उल्टा भएर जानेछ भनेर बताइन्छ है। अनि अब अर्को चाहिँ तपाईँको अब पञ्चक परेको छ है। अनि यो पञ्चकमा अब प्राय प्राय कतिवटा कार्यहरू गर्न हुँदैन भनेर बताइन्छ है। अनि अब तपाईँको नम्गोबारे हेर्नु पर्दाखेरि है, अब नम्गो चु है, 10वटा नम्गो मैले सधैँ भनेर आएको हजुरहरूलाई है। अनि यो 10वटा नम्गो तिथि तिथिमा चल्ने अब सरेर अब यसरी सधैँ यसरी एक एकवटा नम्गो पर्ने हुन्छ है। तीमध्ये अब भोलिको नम्गो चाहिँ के परेको छ भन्दाखेरि चाहिँ भोलिको नम्गो चाहिँ तपाईँको सी परेको छ है। अब सी परेको छ भने चाहिँ के चाहिँ गर्नु हुँदैन भन्दाखेरि चाहिँ तपाईँको शीत पर्दाखेरि चाहिँ अनि मृतकको ग्यावा कार्यहरू गर्न हुँदैन है, अन्त्येष्टि क्रियाहरू गर्न भएन है। अनि अब अर्को चाहिँ तपाईँको यो लासा, सोक्सा अनि सेसा बारेमा हेर्नु पर्दाखेरि सधैँ मैले हजुरहरूलाई भनेर आएको, लासा भनेको अब कुनै पनि कार्यहरू सुरु गर्नुहुने बार भयो। अनि सोक्सा भनेर अनि कुनै पनि धर्मको कार्यहरू है, पूजापाठहरू, दान पुण्यहरू गर्नुहुने बार भयो। अनि सेसा भनेर अनि कुनै कुनै पनि कार्यहरू गर्नु नहुने बार भयो है। अब यो बारहरूमा, अब भोलिको यो बारहरूमा अनि कुन कुन लोको चाहिँ अनि लासा, सोक्सा, सेसा पर्न गइरहेको छ भन्दाखेरि चाहिँ अनि भोलिको तपाईँको यो भेडा वर्ग, बाँदर वर्ग अनि चरा वर्ग है, लुक्लो, तेलो अनि छ्यालोको चाहिँ तपाईँको लासा पर्न गएको छ। अनि यो तिनवटा वर्गले चाहिँ अनि कुनै पनि कार्यहरू गर्न मिल्ने रहेछ। अनि तपाईँको साँप वर्ग र घोडा वर्ग है, ढुल्लो अनि तालोले चाहिँ तपाईँको यी दुईटा वर्गको चाहिँ तपाईँको सोक्सा पर्न गएको छ है। अनि यी दुई वर्गले चाहिँ भोलिको दिनमा पूजापाठहरू भयो, धर्मको कार्यहरू भयो, धर्मको दान पुण्यहरू भयो है, यी कुराहरू गर्न राम्रो हुने अनि बार रहेछ है। अनि अब तपाईँको अन्तिममा बाघ वर्ग र खरायो वर्गको चाहिँ तपाईँको सेसा परेको छ है। अनि तालो, ताक्लो अनि हेलोको है सेसा परेको छ। अनि यी दुईटा वर्गले चाहिँ अनि भोलिको दिनमा चाहिँ कुनै कुनै पनि कार्यहरू सुरु गर्न हुँदैन। अब कतिवटा कार्य गरिसकेको कार्यहरू गर्न चाहिँ मिल्छ है, तीमध्ये नयाँ कार्यहरू सुरु गर्न चाहिँ अनि पटक्कै मिल्दैन। अनि अब भोलिको दिनमा यो पाहुना जाने तिथिहरूमा हामीले हेर्नु पर्दाखेरि है, भोलिको दिनमा कुन चाहिँ दिशा पारेर चाहिँ पाहुना जान चाहिँ राम्रो हुन्छ साइड पारेर भन्दाखेरि चाहिँ तपाईँको भोलिको दिनमा चाहिँ पूर्व दिशा पारेर जानुभयो भने चाहिँ अनि राम्रो हुने रहेछ। अनि अब केशहरू काट्ने विषयमा है, हामी अब सबैजनालाई धेरै जिज्ञासु हुन्छ कि भोलिको दिनमा केशहरू काट्नु हुन्छ कि हुँदैन भन्ने अब है मनमा त्यस्तो खालके जिज्ञासु उत्पन्न हुन्छ नि त। अनि त्यसले गर्दाखेरि अब भोलिको यो केश काट्ने तिथिलाई हेर्नु पर्दाखेरि चाहिँ भोलिको यो तिब्बती महिनाको छेचुग्गु है 19 तिथिमा चाहिँ कपालहरू काट्यो भने चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ शुभ सम्बन्ध हुने रहेछ। त्यसले गर्दाखेरि भोलिको यो केश काट्ने तिथि राम्रो छ है, अनि केश काट्नु हुने रहेछ। अनि अब तपाईँको यो ढुन्बो लम्स्यु भन्छ है, पाहुना जाने अनि यात्रा गर्ने तिथि है, तिब्बती महिनाको तिथि सम्बन्धितबाट हेर्दाखेरि चाहिँ तपाईँको भोलिको दिनमा चाहिँ अनि लामो यात्राहरू गर्नु हुने नहुने, पाहुनापातहरू गर्नु नहुने भनेर हेर्दाखेरि चाहिँ तपाईँको भोलिको दिन चाहिँ तपाईँको ओङथाङ्गी निमा भनेर बताइन्छ है। भोलिको यो तपाईँको छेचुगु 19 तिथिमा है, तिब्बती महिनाको 19 तिथिमा चाहिँ वाङथाङ्गी निमा भन्दैछ है। अब वाङथाङ्गी निमा परेको बेलामा चाहिँ अनि खाडोयाङ साङ्बो भनेर बताइन्छ है। अब खाडोयाङ साङ्बो भनेको चाहिँ अब तपाईँहरू कता गयो भने पनि राम्रो हुन्छ भनेर बताउनुहुन्छ है, अति नै राम्रो हुने है। त्यसले गर्दाखेरि अब पाहुनापात भयो अनि अब कुनै पनि कार्यहरू गर्नुको लागि अनि आफ्नो लासा सोक्सा चाहिँ हेरेर है अब जानुभयो भने राम्रो हुन्छ भनेर बताएको छ है। अनि अब अन्तिममा चाहिँ हामीले समयबारे हेर्दाखेरि अब सबै सबै कुरो राम्रो छ है, तपाईँको योगको फल पनि राम्रो छ। अनि अब लासा सोक्सा अब कुन कुन बारको यो दुईटा राम्रो छ हैन। अनि तपाईँको केसहरू काट्नु पनि राम्रो हुनेछ तिथि है। अनि सबै कुरो राम्रो छ, तर अब त्यो कुरो गर्नुको लागि चाहिँ अनि समय चाहिँ कति बजीको हेर्नुपर्छ भन्ने हुन्छ नि त है, समय कति बजीको पार्नुपर्छ भन्ने एउटा हुन्छ है। त्यसले गर्दाखेरि चाहिँ अब भोलिको समय चाहिँ तपाईँको कति बजी पार्नुपर्छ भन्दाखेरि चाहिँ तपाईँको भोलिको समय चाहिँ बिहानको 9 बजेको राम्रो रहेछ है। अनि बेलुकाको तपाईँको 4 बजेको राम्रो रहेछ है। अनि तपाईँको बेलुका 10 बजे राम्रो रहेछ, अनि बिहान पाखा 5 बजी राम्रो रहेछ। यी चारवटा समयहरू राम्रो छ। अनि अब हजुरहरूले कुनै कुनै पनि कार्यहरू गर्नुको लागि अनि यो समय पारेर गर्नुभयो भने अनि धेरै राम्रो हुनेछ है। र भन्दै अब आजको यो योगफलको है यति नै छ। र म अब यो योगफलको भिडियोलाई म यहीँ नै राख्न चाहन्छु है। अनि फेरि पनि म भोलि अर्को योगफलको भिडियोहरू लिएर हजुरहरू समक्ष उपस्थित हुनेछु। अनि हजुरहरू मेरो यो भिडियोलाई हेर्नुहुने नयाँहरू हुनुहुन्छ भने मेरो यो च्यानललाई सब्सक्राइबहरू गरिदिनुहोस् होला है। अनि जतिले पनि हेर्नुहुँदैछ अनि यो च्यानललाई लाइकहरू गरिदिनुहोस् होला है। सबैजनाले जान्नु सकोस् भन्ने हेतुले सेयरहरू पनि गरिदिनुहोस् होला है। र भन्दै अब मेरोमा कतिवटा आज पनि कतिवटा कमेन्टहरू आएको छ है। म यो कमेन्टबारे म हजुरहरूलाई उत्तर दिने प्रयास गर्नेछु। र म नभ्याएको खण्डमा म एक दिन दुई दिन ढिलो भए तापनि हजुरहरूलाई म उत्तर दिने प्रयास गर्नेछु। हजुरहरू धैर्य धारण गरेर बसिदिनुहोस् होला है। अनि अब म कतिपय कुरोमा म अलिकति बिजीहरू हुन्छु नि त है, त्यसले गर्दाखेरि अन्यथा नमानिदिनुहोस् होला है। र भन्दै आज चाहिँ म यहीँबाट हजुरहरू समक्ष बिदा लिन चाहन्छु। लासो, थुजिछे।